नेकपा(एमालेको) काभ्रे जिल्लाको 11औं अधिवेशनको यस उद्घाटन समारोहमा उपस्थित हुनुभएका र यदि लाइभ छ भने कार्यक्रम हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण काभ्रेली दिदीबहिनी तथा दाजुभाइहरू सबैमा हार्दिक अभिवादन भन्न चाहन्छु। सबैमा नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेताजीहरू, अरू सम्पूर्ण पार्टीका विभिन्न कमिटीमा रहनुभएका साथीहरू, जनवर्गीय सङ्गठन, पेसागत सामुदायिक सङ्गठनहरूमा रहनुभएका साथीहरू, जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थामा रहेर काम गर्नुभएका साथीहरू र यस कार्यक्रमलाई सफल बनाउन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज नेकपा(एमालेको काभ्रे जिल्ला कमिटीको अथवा एमाले काभ्रेको जे भने पनि कुरा एउटै हो, 11औं अधिवेशन अथवा 11औं काभ्रे जिल्ला अधिवेशन यहाँ उद्घाटन भएको छ। यस सुखद अवसरमा म यस अधिवेशनको भव्य सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। नेकपा(एमालेको काँधमा असाधारण जिम्मेवारी रहेको छ। देशका समस्या पहिचान गर्ने, तिनको समाधान गर्ने, समाधान गर्ने बाटोमा अनेक प्रकारका व्यवधान आउन सक्छन्, ती व्यवधानहरूलाई पराजित गर्ने र जनताको विजय हासिल गराउने, देशको विजय हासिल गराउने यो कामको जिम्मेवारी नेकपा(एमालेको काँधमा छ। यस्तो पार्टीको आज जिल्ला अधिवेशन यस ठाउँमा प्रारम्भ भएको छ। नेकपा(एमाले नेपाललाई समृद्ध बनाउने र सम्पूर्ण नेपाली जनतालाई जुनसुकै जाति, भाषा, धर्म, संस्कृति, पेसा, व्यवसाय जेसुकैको भए पनि, जुनसुकै वर्गको भए पनि सम्पूर्ण नेपाली जनतालाई सुखी बनाउने, बुझ्ने नबुझ्ने बालबालिकाहरूले, साना बच्चा बच्चीहरूले बुझेका हुँदैनन्, धेरै बुझ्न पाएको हुँदैन, तर उनीहरू पनि सुखी हुनुपर्दछ। नबुझ्नेदेखि बुझ्नेसम्म सबैले सुखी हुन पाउनुपर्दछ। त्यो उद्देश्य लिएर समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य लिएर नेकपा(एमाले) अगाडि बढिरहेको छ। यस गन्तव्यलाई साकार पार्नका लागि, गन्तव्यमा पुग्नका लागि नेकपा(एमाले आफ्नो सम्पूर्ण अवयव, संयन्त्र, सबै कुरा, सामर्थ्य, शक्ति, स्रोत साधनहरू सबै अत्यधिक मात्रामा सदुपयोग गर्नुपर्दछ। 77 जिल्लामध्ये काठमाडौँ राजधानीको नजिकै रहेको यो महत्त्वपूर्ण जिल्ला, यस जिल्लाले समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने नेकपा(एमालेको सङ्कल्प, त्यस राष्ट्रिय आकाङ्क्षा, सम्पूर्ण नेपालीको साझा आकाङ्क्षा, समृद्ध नेपाल सुखी नेपाली साकार पार्ने आकाङ्क्षालाई सफल बनाउने यस उद्देश्यमा 77 मध्येको यो एउटा जिल्लाले आफ्नो भागको भूमिका निर्वाह गर्नुपर्दछ, आफ्नो भागको जिम्मेवारी वहन गर्नुपर्दछ। तसर्थ यो जिल्ला अधिवेशन धेरै महत्त्वपूर्ण छ। यस पटकको यो जिल्ला अधिवेशन जिल्ला अधिवेशनहरूको सन्दर्भमा सिलसिलामा एउटा अधिवेशन मात्रै होइन, त्योभन्दा यसको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ, धेरै महत्त्वपूर्ण अर्थ छ यसको। किनभने हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय आकांक्षालाई साकार पार्ने सन्दर्भमा राष्ट्रिय शक्ति निर्णायक तहमा विकास नभइकन, राष्ट्रिय शक्तिले निर्णय गर्न पाउने अवस्था सिर्जना नभइकन, अरू कसैले व्यवधान खडा गर्दा त्यसलाई पराजित गरेर अगाडि बढ्ने हैसियत राष्ट्रिय शक्तिले प्राप्त नगर्दासम्म देशले विकास गर्न सक्दैन, देशमा सुशासन हुन सक्दैन, देशमा सुख आउन सक्दैन, शान्ति हुँदैन। यी सबै कामका लागि राष्ट्रिय शक्ति निर्णायक तहमा विकास हुनुपर्दछ। राष्ट्रिय शक्ति निर्णायक तहमा विकास हुनका लागि त्यसका लागि नेकपा(एमाले) मिसन 84 भनेर 84 को निर्वाचनलाई एउटा लक्ष्य बनाएर त्यस निर्वाचनलाई एउटा मोडको रूपमा, घुम्तीको रूपमा नेपालको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विकास क्रमको यस इतिहासमा एउटा नयाँ मोडको रूपमा मिसन 84 अथवा 84 सालको निर्वाचनलाई बनाउनु पर्छ भनेर नेकपा(एमाले) मिसन 84 भनेको छ। एमाले भनेपछि अरूले पनि केही केहीले मिसन 84 भन्ने गरेका छन्। अरूले भनेका मिसन 84 र नेकपा(एमाले) भनेको मिसन 84 फरक कुरा हो। अरूका मिसन 84 देश बनाउने काममा व्यवधान पुर्याउने हुन सक्दछ। नेकपा(एमालेको मिसन 84 भनेको राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गरेर देशलाई प्रगतिको बाटोमा, विकासको बाटोमा, सुशासनको बाटोमा अगाडि बढाएर समृद्ध नेपाल, सुखी नेपाली बनाई छोड्ने मिसन हो। तसर्थ यस मिसनलाई साकार पार्नका लागि नेकपा(एमाले) सर्वत्र बहुमत हासिल गर्न जरुरी छ। हामीले निराधार ढङ्गले अथवा कुनै गलत आकांक्षा स्वरूप यो भनिरहेका छैनौँ। नेकपा(एमाले) आफू बलियो हुनका लागि, आफू शासनमा पुग्नका लागि, आफू सरकारमा पुग्नका लागि होइन, देश बनाउनका लागि मिसन 84 भनिरहेका छ। देश बनाउनका लागि निर्णायक राष्ट्रिय शक्तिको विकास भनिरहेका छ। देश बनाउनका लागि एमालेको बहुमतको सरकार भनिरहेको छ। देश बनाउनकै लागि हरेक ठाउँमा तिनै तहका सरकारहरूमा, केन्द्रमा मात्रै होइन, तिनै तहका सरकारहरूमा नेकपा(एमालेको बहुमत हुनुपर्दछ। त्यसो भयो भने मात्रै तालमेलका साथ विकासको बाटोमा देश अगाडि बढ्न सक्दछ। त्यसकारण हाम्रो खासै भन्ने हो भने प्रतिस्पर्धाहरूसँग छैन, अरू स्वार्थका लागि कुदेका छन्। नेकपा(एमाले) देशका लागि मरिमेटेको छ। अरू स्वार्थका पछाडि कुदेका होलान्, नेकपा(एमाले) देशको विकासका लागि, देशमा शान्ति र सुशासनका लागि मरिमेटेर अगाडि बढिरहेका छ। नेकपा(एमाले) विकासका पूर्वाधारहरू तयार गर्नेदेखि लिएर पूर्वाधारलाई आधार बनाएर विकासको गतिलाई अगाडि बढाउने, आधुनिकीकरणतर्फ लाने त्यस काममा लागिरहेका छ। नेकपा(एमाले) कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरण, प्रविधिको प्रयोगदेखि लिएर कृषि आधारित उद्योगहरूको स्थापना र विकास मार्फत कृषि क्षेत्रबाट एउटा असाधारण क्रान्ति ल्याउने, उत्पादन उत्पादकत्व वृद्धि मात्रै होइन, त्यसले औद्योगिकरण, व्यावसायिकीकरण, बजारीकरणतर्फ लिएर जाने, त्यसलाई व्यावसायिकतामा लिएर जाने, यस दिशामा आधुनिकतातर्फ लाने, यस दिशामा काम गर्नुपर्छ। विकासको सन्दर्भमा विकासका लागि प्रविधिको प्रयोग यो नेकपा(एमाले) दिएको नारा हो। त्यसकारण यसलाई अगाडि बढाउन नेकपा(एमाले) बाहेक यसको मर्म बुझ्ने अर्को पार्टी छैन। त्यसकारण 84को निर्वाचनमा कुनै प्रकारको कमी, कमजोरी र त्रुटि हुन हुँदैन। यो अभिभारा नेकपा(एमाले) पुरा नगर्ने छुट छैन, पुरा गरेरै छोड्नु पर्दछ, पुरा भएकै हुनुपर्दछ। यस अधिवेशनले त्यसको बलियो आधार तयार गर्नुपर्दछ। हामीले जित्नका लागि हाम्रो पार्टीले सही विचार लिएको छ, सही भिजन लिएको छ, सही मिसन, सही दृष्टिकोण सबै कुरा छ। त्यसको आधारमा बनेको, सही नीति बोकेको राष्ट्रव्यापी मात्रै होइन, नेपाली व्यापी पार्टी छ। त्यसै कारण मैले भन्ने गरेको छु, जहाँ नेपाली त्यहाँ नेकपा(एमाले), जहाँ नेपाली जनता छन् त्यहाँ नेकपा(एमाले) छ। देशभित्र मात्रै होइन, बाहिर समेत यो जनताको पार्टी हो र यो जनजनमा छ, जनजनका मन मनमा छ नेकपा(एमाले)। तर पनि नेकपा(एमाले) किन विजयी हुन सकिराखेका छैन? दुईटा कारण छन्। एउटा, हाम्रा विरोधीहरूले हाम्रो शक्ति देखेर असाधारण ढङ्गले हमला गरे, चौतर्फी घेराबन्दी गरे, देशभित्र बाहिरका सबैतिरका सबै प्रतिक्रियावादी शक्तिहरू एक ठाउँ जम्मा भएर एमालेका विरुद्ध हमला गरे। एमालेको नेतृत्वलाई खुइल्याउन, एमालेको नेतृत्वलाई विस्थापित गर्न, एमालेका नीतिहरूको सहीपना त्यसलाई खण्डित गर्न, ती नीतिहरू सही छैनन् भन्ने देखाउन अनेक प्रयासहरू गरे। ती सबै प्रयासहरू असफल भए, त्यसले पुगेन। त्यसपछि उनीहरू नेकपा(एमालेलाई विभाजन गर्नतर्फ लागे र आन्तरिक रूपमा पार्टीमा विभाजनको खेती सुरु गरेर विभाजन अनिवार्य बनाइदिए। विभाजन गरेर छोडे, गराएर छोडे। यो विभाजन हुँदै जाँदा यत्तिकै भएको विभाजन होइन। कसैको मतभेदले, कुनै वैचारिक मतभेदले, कुनै बाटो गन्तव्यका मतभेदले होइन, कुनै वैयक्तिक स्वार्थको मात्रै कारण पनि होइन, ती मिसिएका होला। तर नेकपा(एमालेलाई टुक्र्याउने, कमजोर पार्ने, सरकारबाट हटाउने, पार्टी ध्वस्त पार्ने गलत नियत, गलत मनसायका साथ यी कामहरू भएका थिए। त्यस अवस्थालाई हामीले पराजित गरेका छौँ। अब नेकपा(एमालेलाई सिद्ध्याउने मनसाय, ती क्रियाकलाप, ती प्रयासहरू, ती गतिविधिहरू र ती कामहरू भए, तर तिनलाई असफल पारियो। अब नेकपा(एमाले) एउटा स्पष्ट विचार, सुदृढ र व्यापक सङ्गठन सहित अगाडि बढेको छ। एउटा पार गऱ्यौँ हामीले। पार्टीभित्रैबाट पार्टी सिद्ध्याउन खोज्ने तत्त्वहरू, तिनीहरूका प्रयास, तिनीहरूले पार्टीलाई फोडे, अलग भए, पार्टीलाई सिद्ध्याउन खोजे, ती सबै प्रयासहरूलाई पनि हामीले असफल बनाएका छौँ। उनीहरूले जे काम गरे त्यो त गरे नै, तर उनीहरूको उद्देश्य पार्टी फुटाएर मात्रै पुग्ने थिएन, एमाले ध्वस्त पार्ने थियो। एमाले ध्वस्त भएन, एमाले मजबुत शक्तिको रूपमा फेरि उदाएको छ। तर त्यति बेलै हामीले विजय हासिल गर्न नसक्नका पछाडि उनीहरूले हाम्रा विरुद्ध फिजाएका भ्रम, गरेको प्रहार, देशभरि फिजाएको अन्यलको तुवालो, पार्टी विभाजन, सरकार ढाल्ने क्रियाकलाप, त्यस कुराले एउटा जस्तो अन्यल छाएको थियो, त्यसले पनि हाम्रो सफलतामा, सफल यात्रा, सफलतातर्फको यात्रामा धक्का पुर्याएको थियो। यो आन्तरिक हिसाबले पनि। अब हामीले त्यस अवस्थालाई सम्हालिसकेका छौँ। हामी स्पष्ट विचार, सुदृढ सङ्गठन, व्यापक सङ्गठन, सक्रिय सङ्गठन, अनुशासित सङ्गठन, एकताबद्ध सङ्गठन लिएर आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ। अब हामीलाई कसैले रोक्न सक्ने, पराजित गर्न सक्ने अवस्था छैन। भर्खरै सम्पन्न, केही अगाडि सम्पन्न उपनिर्वाचनहरूले देखाए। हामीले इलाममा जित्यौँ। इलाम त हामीले पहिले जितेकै ठाउँ थियो भन्ने हो भने पनि यसपल्ट पहिले हारेको ठाउँ पनि हामीले जित्यौँ र बझाङमा हामीले उपनिर्वाचन जित्यौँ, प्रदेशसभा सदस्यमा जित्यौँ। त्यहाँ हामीसँग कोही पनि मिलेको थिएन, कोही पनि मिलेको थिएन। इलाममा माओवादी पार्टीले हामीलाई साथ दिएको थियो, त्यसकारण मात्रै जितेको होइन भन्ने कुरा। उहाँहरूले साथ दिनुभयो, धन्यवाद छ। उहाँहरूको साथले सकारात्मक भूमिका खेल्यो, राम्रो नतिजा आउने कुरामा उहाँहरूलाई धन्यवाद छ। तर उहाँहरूले बझाङमा साथ दिनुभएको थिएन। बझाङमा हामीले हारेको ठाउँ थियो, तर पनि यसपल्ट हामीले बझाङ पनि जित्न सफलता प्राप्त गर्यौँ। एमाले अलोकप्रिय भयो भन्ने हल्ला चलाइरहेका थिए, फेरि फेरि पनि उनीहरू एमाले अलोकप्रिय भन्ने भयो भन्ने हल्ला चलाउँछ। एमाले सिद्धियो भन्ने हल्ला चलाइरहेका बेला हामीले देशव्यापी रूपमा सभाहरू गरेका थियौँ। एउटा सभा काभ्रेमा धुलिखेलमा पनि भएको थियो, भव्य सभा भएको थियो। त्यसै बिचमा हामीले भदौमा पार्टी विभाजन भयो, आश्विनमा एक महिनाको अन्तरालमा विधान महाधिवेशन गर्यौँ। अत्यन्त भव्यताका साथ गोदावरी सनराइज हल जो हामीले नै निर्माण गरेका थियौँ, त्यस हलमा हामीले भव्यताका साथ गर्यौँ। त्यसपछि हामीले इतिहासमै असाधारण जनसहभागिताका साथ नेपालको इतिहासमै सर्वाधिक जनसहभागिता भएको मानिने र सभास्थल मात्रै होइन, सभास्थलमा नहटेर नारायणघाट बजार वरपर खोला वारी पारी गैँडाकोटदेखि लिएर कार्यक्रममा गएका विभिन्न टोलीहरू बीचबीच बाटोमै उनीहरूले महाधिवेशनको उत्सव मनाएर फर्किनु पर्यो, जान नसक्ने स्थिति बन्यो। त्यो खालको अवस्था सिर्जना भयो। हामीले देशका विभिन्न भागहरूमा असाधारण ठुला सभाहरू गऱ्यौँ। काठमाडौँमा ऐतिहासिक सभा गऱ्यौँ। त्यसले एउटा कुरा देखायो कि नेकपा(एमाले) सिद्धिएको छैन र सिद्ध्याउन सकिने शक्ति होइन एमाले, यो फेरि अगाडि बढ्छ, बढेको छ भन्ने कुरा देखायो र हामीले चुनावमा पनि त्यो कुरा देख्यौँ। यसपल्ट हामीले झुलाघाट चिवा भन्ज्याङ यात्रामा देख्यौँ जनताको असाधारण सहभागिता। लाखौँ होइन, दसौँ लाख मानिस झुलाघाट चिवा भन्ज्याङ यात्रामा प्रत्यक्ष परोक्ष ढङ्गले विभिन्न ढङ्गले सहभागी हुनुभयो। सांस्कृतिक कर्मीहरू, साहित्यकारहरू, गीतकारहरू, कलाकारहरू, चित्रकारहरूदेखि लिएर विभिन्न व्यवसाय र पेसाहरूमा रहेका व्यक्तिहरूदेखि लिएर शिक्षक, विद्यार्थी, कर्मचारी लगायत मजदुर, किसान र विभिन्न व्यवसायमा रहेका सम्पूर्ण जनताहरूको आकर्षण र सहभागिताको विषय झुलाघाट चिवा भन्ज्याङ यात्रा रह्यो। नेकपा(एमाले) सिद्धियो, लोकतन्त्रप्रति जनताको विश्वास टुट्यो, अब प्रतिगमन चाहियो, प्रतिगमनतर्फ देश जान्छ, लानुपर्छ भन्ने तत्त्वहरू निस्किए। यस्ता सबै खाले तत्त्वहरूलाई झुलाघाट चिवा भन्ज्याङ यात्राले, एउटै यात्राले सबै कुराको जवाफ दियो। एमाले लोकप्रिय छैन भन्नेहरूलाई पनि जवाफ दियो। अब लोकतन्त्रको आयु सिद्धियो, संविधानको आयु सिद्धियो, अब प्रतिगमन चाहियो, अराजकता चाहियो भन्नेहरूको पनि लहडबाजी वास्तवमा समाप्त हो। नेकपा(एमाले) देश बनाउने एक मात्र शक्ति हो, देशको चिन्ता गर्ने र देशको चिन्तासँगै त्यसको समाधान दिन सक्ने एक मात्र शक्ति हो भन्ने कुरा स्थापित भयो। यस कुरालाई अझ अगाडि बढाएर आगामी दिनमा झन्डै 3 वर्ष अब बाँकी छ स्थानीय निकायको निर्वाचनलाई, लगभग 3.5 वर्ष बाँकी छ सङ्घीय र प्रादेशिक निर्वाचनका लागि। यस अवधिमा हामीले मिसन 84लाई सफल पार्न सम्पूर्ण तयारी गर्नुपर्नेछ यसै अवधिमा। त्यसकारण यो अवधि भनेको यस जिल्ला अधिवेशनबाट निर्वाचित नेतृत्वकै अवधि हुन्छ, त्यही नेतृत्वले तयारी गर्नुपर्ने हुन्छ। अहिले विभिन्न जिल्लाहरूमा म देख्छु, यहाँको मलाई थाहा छैन, विभिन्न जिल्लाहरूमा देख्छु जिल्ला कमिटीमा उठ्न रहर लाग्यो, उठ्न मन लाग्यो, उठाउन मन लाग्यो। त्यसकारण वडा अध्यक्ष पनि एउटा वडामा 10वटा बाँडेको छ, एउटा पालिकामा एउटा अध्यक्ष एउटा प्रमुख हुनुपर्ने ठाउँमा 10वटा बाँडेको छ, उप पनि 10वटा बाँडेको छ, अरू विभिन्न ठाउँमा सदस्य पनि त्यसै गरी बाँडेको छ। आफूले बाँड्ने हो कि होइन तर सांसद पनि बाँडिदिएको छ, भोलि गएर मन्त्री पनि बनाइदिएको छ अहिले नैदेखि। यस्ता खालका आश्वासनहरूका पुलिन्दा र अनेक प्रकारका क्रियाकलापहरू भएको समेत सुनिन्छ। यो एमालेको पन होइन, एमालेको प्रवृत्ति होइन। एमाले अहिले तयारी गर्छ, जनताका बीचमा जान्छ, जनतालाई सचेत बनाउँछ, सङ्गठित गर्छ, जनतालाई परिचालित गर्छ र मिसन 84 को तयारी गर्छ। अहिले नेकपा(एमाले) लोभ बाँडेर हिँड्ने, पाप बाँडेर हिँड्ने, गुटबन्दी गरेर हिँड्ने, पक्ष विपक्ष बनाएर हिँड्ने, पार्टीमा डिभिजन ल्याएर हिँड्ने, यी काम नेकपा(एमाले) अहिले गर्दैन। नेकपा(एमालेको यो काम होइन। यति बेलाको काम पार्टीमा एकताबद्ध पार्टी निर्माण गर्ने हो। अनेकता बनाउने, अनेकता खोज्ने होइन, एकता खोज्ने हो। हामीलाई अरू कसैले हराउन सक्दैन, पार्टीभित्रको अनेकताले हराउन सक्छ भन्ने कुरा साथीहरूले विचार गर्नुपर्छ। अनेकता होइन, एकता चाहिन्छ। अहिले लोकतान्त्रिक अभ्यासको कुरा चल्छ, एकता त ठिक छ, लोकतान्त्रिक अभ्यास हुनु पर्यो नि। जब जसले लोकतान्त्रिक अभ्यास भन्छ, प्रतिस्पर्धा भन्छ भनेर। अनि एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, नेकपा(एमालेका कार्यकर्ताहरूलाई भन्न चाहन्छु खुलस्त रूपमा, पार्टीभित्र अन्तरसङ्घर्ष, पार्टीभित्र सङ्घर्ष भन्ने कुरा गलत हो। पार्टीभित्र एकता, पार्टीभित्र छलफल, पार्टीभित्र विचार विमर्श, पार्टीभित्र छलफल गरेर निर्णय त्यो हुन्छ, तर सङ्घर्ष हुँदैन। के को सङ्घर्ष पार्टीभित्र? पार्टीका नीति छन् सही, ती नीति बुझ्ने, अपनाउने, कार्यान्वयन गर्ने र त्यसलाई लिएर अगाडि बढ्ने हो, सङ्घर्ष गरिरहने होइन। अनि पार्टीभित्र सङ्घर्ष गर्ने, अनि जब प्रतिस्पर्धाको मैदानमा उत्रिनुपर्छ त्यति बेला हार्ने, किनभने आन्तरिक प्रतिस्पर्धाले कमजोर बनाइसकेका हुन्छ। खेलाडीहरूले यति व्यायाम नगर्नुहोस्, खेलको मैदानमा जानभन्दा अगाडि वार्मअप गर्नुहोस्, यति व्यायाम नगर्नुहोस् थाकेर भुत्तुक्क भएर रिङभित्र पस्ने बेलामा थचक्क बस्ने अवस्था नभए। वार्मअप गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै तयारी गर्दा गर्दै थाकेर रिङभित्र पसेपछि त लड्याक लोलुक भएर थचक्क नहुनु परोस्। वार्मअप मात्रै गर्ने हो। कम्पिटिसन हाम्रा विपक्षीहरूसँग गर्ने हो। कम्पिटिसन नेपाललाई समृद्ध बनाउन दिन्न, सुखी नेपाली हुन दिन्न भन्नेहरूसँग हाम्रो कम्पिटिसन हो, पार्टीभित्र कम्पिटिसन होइन। यहाँ योग्य नेतृत्वको छनौट हो। अनि मलाई थाहा छ लोकतान्त्रिक अभ्यास भनेको छ, एउटा नेताले एकजना उठाउँछ, अर्को नेताले अर्को उठाउँछ, अनि दुईटा नेताले दुईतिर कार्यकर्ता बाँडेर झ्याम्टा बजाउँछन्, अनि त्यसलाई भन्छन् लोकतान्त्रिक अभ्यास। त्यो लोकतान्त्रिक अभ्यास होइन। एक एकवटा मान्छे समातेर एक एकवटाका टाउका बलजफ्ती जुदाइदिएर भेडा हुन् मान्छेहरू जुदाउने। त्यसकारण यो टाउका समातेर जुदाउने, भाले जुदाए जसरी जुदाउने, साँडे जुदाए जसरी जुदाउने, बट्टै जुदाए जसरी जुदाउने, यो काम पनि छोडिदियो। एकता पार्टीमा चाहिएको एकता हो। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले मिसन 84लाई ध्यान दिनुहोस्, साना कुरा छोडिदिनुहोस्।
सानातिना कुरा छोडिदिनुहोस्, मिसन 84लाई ध्यान दिनुहोस्, एकताबद्ध बनाएर लानुहोस्। तपाईँहरू एकताबद्ध भएर जानुहोस्। फेरि पनि म भन्न चाहन्छु, सङ्घे बलम। जब सङ्गठन सङ्गठनको रूपमा हुन्छ तब बल हुन्छ, तागत हुन्छ, सङ्गठन बनिया छ। तपाईँहरू प्राय यो काठमाडौँ उपत्यकामा त रथ तान्ने भइरहन्छ नि। यो रथ तान्दाखेरि आधाले यता तान्यो, आधाले यता तान्यो भने रथ कता जान्छ? कतै पनि जाँदैन, त्यहीँ हल्ली बस्छ। एउटाले मिसन 84 यता, एउटाले मिसन 84 उता भयो भने के हुन्छ? जहाँको त्यहीँ हुन्छ, परिणाम अर्काले लान्छ। त्यसकारण मिसन 84 एकतिर तान्नुहोस्। कहाँ पुर्याउने हो रथ? मिसन 84 त्यता तान्नुहोस्, 84तिर, 79तिर नतान्नुहोस्, मिसन 84तिर तान्नुहोस् तपाईँ। अब त्यसो गर्न सक्दै सक्नुहुन्न। कसैले तपाईँको घाँटी यसरी समातेको छ कि ठोकाइ छोड्छ टाउको भने म के गरौँ? तर कार्यकर्ताहरूले पनि बुझ्न पर्दछ, यो नेताको जुङ्गाको लडाइँ हुन हुँदैन। नेताहरूले मिलाउने काम गर्नुहोस्। म भन्न चाहन्छु, यो मञ्चमा बसेका नेताहरूले मिलाउने र एकता बनाउने काम गर्नुहोस्। चुनावै गर्नुहुन्छ तपाईँहरू भने नेताहरू तल नओर्लिनुहोस्, त्यता प्रतिनिधिलाई छोडिदिनुहोस्। ढुक्कले प्रतिनिधिले आफूले छान्छ। नेता आदेश दिन पनि नजानुहोस्। सातौँ महाधिवेशनमा देवेन्द्र घिमिरे भन्ने हुनुहुन्छ साथी, बुटौलमा पुरानो कामरेड हो। सातौँ महाधिवेशनमा माधव नेपालजीहरूले गरेको दादागिरी देखेपछि उहाँले त्यति बेलाको जनवादलाई उहाँले भन्नुभएको थियो राता आँखे जनवाद। राता आँखा देखाएर तर्साएर कार्यकर्ताहरूलाई तर्साउने, तर्काउने, राता आँखा देखाउने, त्यसलाई उहाँले भन्नुभएको थियो राता आँखे जनवाद। तपाईँहरूले जनवाद अभ्यास गर्ने हो, राता आँखे जनवाद होइन। त्यता बस्नेले राता आँखे जनवाद लगाउन सक्दैन, यता बस्नेले लगाउने हो, बन्द गर्नुहोस्। यता बस्नेले पनि राता आँखे जनवाद नलगाउनु। उता बस्नेले त राता आँखा कसलाई देखाउनु छ र, यता बस्नेले कसले टेर्छ र? त्यसो भएर यदि प्रतिस्पर्धा हुन्छ भने, प्रतिस्पर्धा गर्नुहुन्छ भने नेताहरू मैदानमा नउत्रिनुहोस्, यतै बस्नुहोस्, मञ्चासीन हुनुहोस्, तल प्रतिनिधिलाई छोडिदिनुहोस्। प्रतिनिधिहरू छानिएर आएका, काम गरेरै आएका प्रतिनिधि छन्, बुद्धि पुर्याएर काम गर्छन्, ढुक्क हुनुहोस्। अब म तपाईँहरूलाई भन्न चाहन्छु, तर भरसक सहमति गर्नुहोस्। त्यही ठाउँमा तपाईँहरूले आखिर एकजना मात्रै अध्यक्ष जित्छ है। पर्सि निकै पर्सि रिजल्ट आउँदाखेरि एकजना मिलेर भए पनि एकजनै अध्यक्ष हुने हो, धेरैजना भए पनि एउटै अध्यक्ष हुने हो अन्तिममा। अनि एउटै अध्यक्ष हुनु छ भने किन तर्कसम्मत, विवेकसम्मत, न्यायसम्मत किन गर्नु? न्यायसम्मत गर्नुहोस्, तर्कसम्मत गर्नुहोस्, विवेकसम्मत गर्नुहोस्, उचित गर्नुहोस्, जे सही हो त्यो गर्नुहोस्। प्रतिनिधिहरूलाई कुनै दबाब छैन, तपाईँहरूलाई कुनै दबाब छैन, कसैले दबाब दिन सक्दैन तपाईँहरूलाई। तपाईँहरूले आफ्नो विवेक प्रयोग गर्नुहोस्, कमसेकम डेमोक्रेसीको एक्सर्साइज त्यति त गर्नुहोस्। त्यसकारण अब भर्सक त्यस स्थितिमा नपुग्नुहोस्। सहमति सर्वोत्तम डेमोक्रेसी हो। सहमति चाहिँ डेमोक्रेसी होइन भन्ने कुरा होइन, सहमति डेमोक्रेसी हो। र प्यानल कमसेकम कुनै हालतमा प्यानल नबनाउनुहोस्, कुनै हालतमा प्यानल नबनाउनुहोस्, प्यानल नबनाइकन चुनाव लड्नुहोस्। कुनै पक्ष विपक्षको प्यानल हुँदैन, नबनाउनुहोस्। प्यानल नबनाइकन उठ्न मन छ भने आफै उठ्नुहोस्, अर्काले उठाउने अर्काले बसाउने। अनि के प्रतिनिधि भएर आउनुभयो त तपाईँ?
अर्काले उठाउँछ, अर्काले बसाउँछ। के हाँक्नुहुन्छ जिल्ला तपाईँले? उठ्न पर्छ भने आफै उठ्नुहोस्, बस्नुपर्छ भने आफै बस्नुहोस्। एक भाग टाउको आफ्ना भागा परेको छ, त्यो टाउकामा एक मस्तिष्क आफ्ना भागा छ, त्यसको प्रयोग गर्नुहोस् न। अर्काको खोपडीले किन काम गर्ने? साप्टी किन लिनु परेको छ खोपडी? मैले खालि स्वस्थ प्रतिस्पर्धा हुँदा पनि स्वस्थ होस् भन्ने तपाईँहरूलाई आग्रह गरेँ। तपाईँहरू जनताका बिचमा जानै पर्छ मिसन 84 का लागि। म कार्यकर्ताहरूलाई भन्न चाहन्छु, मिसन 84मा जनताका बिचमा जाँदा नेकपा(एमालेको कार्यकर्ता भन्ने कुरा उसको अनुहार हेरेर, उसको अनुहारमा झल्किएको उज्यालोपन, उसको मुस्कान देखेर जनताले चिन्नु पर्दछ। उसको जनतासँगको आत्मीयता, मित्रता, प्रेम, सद्भाव त्यो हेरेर जान्नुपर्दछ। यो एमाले हो भन्ने कुरा उसको मैत्रीपूर्ण व्यवहार, शालीनता, शिष्टता, मर्यादा, त्यस कुराबाट एमाले छुट्टिनु पर्दछ। अनि एमाले छुट्टिनका लागि तपाईँले गएर आइडी कार्ड देखाएर एमाले हुँ भन्नु नपरोस्, तपाईँको बोलीबाट एमाले हुनुहुँदो रहेछ होइन भन्नुहोस् मान्छेले। त्यसकारण तपाईँको शालीनता, तपाईँको विनम्रता, त्यसबाट मान्छे आकर्षित गर्नुहोस्। त्यस विपरीत तपाईँले गाली गरेर, तर्साएर, धम्काएर, केही गरेर कोही आफ्नो हुँदैन, कोही पनि बसमा हुँदैन। मान्छे मार्दा त हुँदो रहन्छ, राणाहरूले मान्छे मारे नि भएन, शाहहरूले पनि मान्छे मारे भएन, अरूले पनि मान्छे मारे भएन। 48 सालदेखि 50 सालसम्म 3 वर्षमा काङ्ग्रेसले 122 जना शान्तिपूर्ण जुलुसमा, जुलुसै नभएका ठाउँमा गोली हानेर मार्यो, शासन कायम राख्नका लागि। तर त्यसपछि प्रतिपक्षमा भएको एमाले प्रमुख पार्टी भयो र 51 सालको सरकार बनायो। मान्छेलाई मन जित्ने हो, मान्छेको व्यवहारले जित्ने हो, मान्छेलाई मान्छेको मन मस्तिष्क जित्ने हो, व्यवहारबाट जित्ने हो। मन जितिएन भने मान्छे जित्न सकिँदैन। रिपुमर्दन, शत्रुमर्दन आदि भन्ने नाम हुन्छ। त्यसो भन्नुको अर्थ उसले काटेर कुटेर गोली हानेर शत्रुमर्दन गरेको होइन। शत्रुमर्दन भनेको शत्रुको नाश गर भनेको शत्रुसँग यदि वर्गीय शत्रु छ भने त्यो त तपाईँले समाप्त गर्नै सक्नुहुन्न, त्यो जन्मजात शत्रुको रूपमा तपाईँका विरुद्ध आइहाल्छ। होइन, एउटा विचारको पक्षमा आइसकेको छ भने त्यहाँ झन् साह्रो तपाईँले र निर्दोष जनताको बिचमा जाँदा, वर्गीय साथीहरूका बिचमा जाँदा तपाईँले अत्यन्त विनम्रता, शालीनता त्यसका साथ जानुपर्दछ। निहुरिएर शालीन भएर अहिलेसम्म कसैको तौल घटेको, ओजन घटेको, उचाइ घटेको मैले थाहा पाएको छैन। अनि चुनावका बेला चाहिँ भुइँ छुने गरी निहुरिएर नमस्कार गर्नुहुन्छ। चुनाव सिद्धिएपछि निहुरिँदाखेरि पापै लाग्ला जस्तो गरेर ठाडो पर्नुहुन्छ। भने यो तरिका हाम्रा कोही पनि पार्टीले, अब तपाईँहरूका उम्मेदवार भरे आउँदाखेरि हेर्नु होला न, कस्तो मजाले भरेदेखि कामरेड भनेर कसरी भन्छ उम्मेदवार। त्यसो भएर एक नासको हुनुपर्छ, सधैँ शालीन, सधैँ विनम्र, सधैँ नम्र, केही फरक पर्दैन। नेकपा(एमाले, नेकपा(एमालेका कार्यकर्ता, नेकपा(एमालेका जनवर्गीय पेसागत सामुदायिक सङ्गठन सबैका कार्यकर्ताहरू विनम्र हुनुपर्दछ, सक्रिय हुनुपर्दछ, योजनाबद्ध ढङ्गले काम गर्नुपर्दछ र हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, त्यसरी अगाडि बढ्नुहोस्, एकताबद्ध भएर अगाडि बढ्नुहोस्। चुनावमा गइहाल्नुभयो भने साँच्चै स्वच्छ ढङ्गले निर्वाचनमा भाग लिनुहोस्। प्रतिस्पर्धा पनि गर्नु पर्दैन, आफै प्रतिस्पर्धा त त्यहाँ मतदाताले गरिहाल्छन्। तपाईँलाई ढ्वाङ थाप्न मन छ, बाकस थाप्न मन छ भने थाप्नुहोस्, परिणाम त्यहाँबाट आउँछ। यति बेर आएर प्रचार गरिरहनु पनि पर्ने आवश्यकता छैन, चुप लाएर बसे हुन्छ। अरूको कसैको आलोचना टिप्पणी केही पनि नगरिकन तपाईँले बाकस थापेपछि तपाईँलाई चिन्छन् होला मान्छेले जिल्लामा, किनभने जिल्लाको नेतृत्व गर्छु भन्ने मान्छेलाई जिल्लाले चिनेकै हुन्छ। त्यसकारण तपाईँहरूले भोट मागिरहनु पनि पर्दैन। यदि मागिहाल्नुभयो भने, यदि बाकस थापिहाल्नुभयो भने, बाकस थाप्नु नै भोट माग्नु हो नि, पुगिहाल्यो नि। त्यति गर्नुभयो भने पनि स्वस्थ ढङ्गले गर्नुहोस्, प्यानल नगर्नुहोस्। चुनावपछि यसलाई भोट दिएको, उसलाई भोट दिएको, यो पक्षको त्यो पक्षको, जितेको हारेको, जित्नेले हिप हिप हुर्रे भन्ने, हारेको घोसेमुन्टो लाएर हिँड्ने होइन। हार्ने जित्ने दुइटैले हात मिलाएर अङ्कमाल गरेर सँगै जाने प्रतिबद्धता गरेर दुइटैले माला लाएर अनि प्रतिनिधिहरूको अगाडि हामी एक छौँ भन्ने कुरा, हाम्रो प्रतिस्पर्धा यहीँ अहिले सिद्धियो, परिणामसँगै सिद्धियो भनेर तपाईँहरू निस्किनुपर्छ। चाख्लास पख्लास भन्ने, मैले चिनेको छु, त होइन मलाई भोट नदिने, मैले एक एक हिसाब गरेर राखेको छु। यसरी हुँदैन, त्यही टुङ्ग्याउनुपर्छ। चुनाव सिद्धियो, परिणाम आयो, हाम्रो चुनाव सिद्धियो, हाम्रो प्रतिस्पर्धा सिद्धियो, हामी एउटा पार्टीका एउटा नीति बोक्ने कार्यकर्ता एक ढिक्का भएर अब अगाडि बढ्यौँ भनेर जित्नेले सबैलाई समेटेर जाने र पराजित हुने साथी पनि समेटिएर जाने, त्यो खालको काम गर्नुपर्छ। म तपाईँहरूलाई त्यही आग्रह गर्न चाहन्छु, अस्वस्थता हुन नपाओस्, स्वस्थता, शालीनता, त्यसले काम लिनुहोस्, मेरो आग्रह छ। अब विभिन्न खालका प्रचारहरू नेकपा(एमालेका विरुद्ध भइरहन्छ। हाम्रो कार्यकर्ता पङ्क्तिलाई म भन्न चाहन्छु, नेकपा(एमालेलाई पराजित गर्नका लागि अनेक प्रकारका शक्तिहरू क्रियाशील छन्, देशभित्र देश बाहिर अनेक प्रकारका शक्तिहरू क्रियाशील छन्। उनीहरूको डिजाइन छ, डिजाइन मात्र होइन, ग्रान्ड डिजाइन छ। कहाँबाट कसलाई के कुरा फलाक्न लाउने, त्यो कहाँ गएर प्रकाशित गर्ने, त्यसलाई कुन देशका मिडियाहरूले उछाल्ने, त्यसलाई अन्तर्राष्ट्रिय रूपमा कहाँ कहाँ उछाल्ने र एउटा आन्दोलनलाई समाप्त पार्नका लागि षड्यन्त्र गर्ने। तपाईँहरूले सुन्नुभयो, एकजनालाई केपी ओलीको 3000 करोड कम्बोडियामा टेलिकममा, कम्बोडियाको टेलिकममा केपी ओलीको 3000 करोड राखेको छ भनेर एउटा हुच्चिल करायो यताउति कतै। त्यसपछि केही प्रायोजित मिडियाहरूले त्यसलाई बोकेर कुदे। त्यसपछि एउटा कराएको थियो। त्यति कुरालाई अन्तर्राष्ट्रिय मिडियाले ठुलो विषय बनाएर त्यसलाई प्रचार गरे, त्यसलाई रिजनलले गरे, त्यसपछि अन्तर्राष्ट्रियले गरे, फिजाए। म तिनीहरूलाई भन्न चाहन्छु फेरि पनि, ए बाबा, तिमीहरूले भनेको, छापेको, कराएको 3000 करोड तिमीहरू गएर ल्याउन त्यहाँ कम्बोडियाबाट। 3000 करोड भनेको त थोरै होइन त। मैले त्यस बेलाको सरकारलाई भने, तिमीहरू सरकारमा छौ, तिमीहरू गएर लिएर आउन। त्यो अलिक दिनपछि फेरि चुपचाप लागे, एक लहर बदनाम गरे, चुपचाप लागे, फेरि अर्को लहर बदनाम गर्छन् एउटा कुरा भनेर। यस्ता कुराहरूका पछाडि नेकपा(एमालेका कार्यकर्ताहरू नलाग्न नकुद्न म आग्रह गर्न चाहन्छु। कुनै भ्रममा नपर्न आग्रह गर्न चाहन्छु। भ्रममा पर्नुपर्ने आवश्यकता छैन। नेकपा(एमालेको नेतृत्व देश बनाउन हिँडेको हो, त्यति पैसा कमाएर आफन्तलाई पोस्ने, छोराछोरी पोस्ने, नाति नातिना पोस्नका लागि होइन। देश बनाउन हिँडेको नेतृत्व हो र ज्यान बाजी राखेर हिँडेको नेतृत्व हो, जेल नेल सहेर हिँडेको नेतृत्व हो, कठिनाई झेलेर आएको नेतृत्व हो र आफ्नै सम्पत्ति पनि राज्यलाई दान गरेर हिँडेको नेतृत्व हो। यो नेतृत्वले किन्चित दुई पैसा कहीँ लोभ गर्दैन, गर्ने छैन। त्यसकारण कमरेडहरू, हामी देश बनाउने सङ्कल्पमा छौँ, अभियानमा छौँ। म भ्रष्टाचार गर्दिनँ, म अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने यो सङ्कल्प हरेक कार्यकर्ताले गर्नुपर्दछ।
खास गरेर जननिर्वाचित कार्यकर्ताहरू, विभिन्न तहका सरकारमा गएका कार्यकर्ताहरू, जनप्रतिनिधित्व गर्ने साथीहरू र पार्टीका कार्यकर्ताहरूलाई पनि म भन्न चाहन्छु, हामीले पवित्र बस्नुपर्छ, हाम्रो आचरण शुद्ध हुनुपर्दछ, भ्रष्टाचारबाट हामी मुक्त हुनुपर्दछ, अनि मात्रै हामी आँखा जुदाएर प्रतिक्रियावादीहरूसँग कुरा गर्न सक्छौँ। देश बनाउने सङ्कल्पलाई मन साँची राखेर, दिल साँची राखेर अगाडि बढाउन सक्छौँ। त्यसकारण कुनै पनि भ्रममा नपर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। काभ्रे बनेको छ, काभ्रे बन्दै आएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, काभ्रेमा विकास निर्माणको काम भएको छ, काभ्रेका जनप्रतिनिधिहरूले विकास निर्माणको काम गरेका छन् र नेकपा(एमाले) जहिले जहिले जहाँ जहाँ मौका पाएको छ ती ठाउँमा विकास निर्माणका कामलाई अगाडि बढाएको छ। म हाम्रा जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु। तर हामीले जनतालाई पर्याप्त या आवश्यक मात्रामा सचेत गराउन नसक्दा, सङ्गठित गर्न नसक्दा, भ्रमबाट मुक्त गरेर सही बाटोमा अगाडि बढाउन परिचालित गर्न नसक्दा हामीले जित्न पर्ने ठाउँहरूमा जितेका छैनौँ। जित्न पर्ने जति ठाउँमा जित्नका लागि आगामी दिनमा हामीले तयारी गर्नुपर्दछ। यस जिल्ला अधिवेशनले अहिले मैले भनेका तमाम कुराहरूलाई ध्यानमा राखेर पार्टीलाई एकताबद्ध बनाएर, पार्टीलाई सही विचारमा हिँडाएर, अब कतिपय मान्छेहरूलाई यदि पार्टीका विचार मान्नै मन छैन भने, पार्टीका विचार सही छैनन् भन्ने लाग्छ भने त कसरी समर्पित हुन सकिन्छ र? त्यसकारण पोलिटिक्स रुचिको विषय, छनौटको विषय हो आफ्नो, त्यो सही छनौट गर्नुपर्दछ। तर नेकपा(एमालेमा रहेर एमालेभित्र हिजो जस्तो नेताहरूले गरे, एमालेभित्र रहेर एमालेको विरुद्ध षड्यन्त्र गरिरहने, एमालेकै खुट्टामा पासो हाल्न खोज्ने, घाँटीमा पासो लाउन खोज्ने, खुट्टामा अनेक प्रकारका ट्र्यापहरू बनाउन खोज्ने, त्यस्ता खालका कामहरू जुन भए, त्यस्ता खालका प्रयासहरूको अवशेष, त्यस्ता खालका तत्त्वहरूको पक्षमा अन्यल कुनै हुन जरुरी छैन। हामीले हाम्रो पार्टी बलियो बनाउने हो, आफ्नो शक्ति बलियो बनाउने हो। अर्को कुरा, वामपन्थी एकता चाहिन्छ भनेर एकताबद्ध 57वटा पार्टीहरू हामीले मिलाएका छौँ यस पार्टीमा, 57वटा। त्यसमा एउटा पार्टी मिलाएका थियौँ, फिर्ता गयो। माओवादीलाई पनि हामीले एकीकरण गरेका थियौँ, फिर्ता गयो। यही पार्टीमा भएर खाएर किर्ना भएका त्यस्ताहरू खसेर गए। केही केही किर्नु अगाएपछि भैँसीको पिठ्यौँबाट झर्छ तल, तपाईँहरूलाई थाहा होला। केही अगाएर झरेर गए। अब नेकपा(एमाले) अहिले सुदृढ छ, एकताबद्ध छ, एक लयमा एक ताल सुरमा अगाडि बढिरहेको छ। यसै गरी बढ्नुपर्दछ। यो हो एमालेको पन। साथीहरूको आलोचना गर्न छोडिदिनुहोस्, टिका टिप्पणी गर्न छोडिदिनुहोस्, यो यस्तो उस्तो भन्न छोडिदिनुहोस्, त्यसले एकता कमजोर बनाउँछ। यो यस्तो उस्तो नभन्नुहोस्, एक अर्काको प्रशंसा गर्न सिक्नुहोस्। कमसेकम राम्रो काम त गरेको होला नि जिन्दगीमा। एमालेको कार्यकर्ता यसै भएको छैन होला नि, राम्रो काम गरेको होला नि, केही गरेको छैन। ल, आज भर्खर साथीहरू प्रवेश गर्नुभयो, प्रवेश गर्नु एमालेका लागि राम्रो हो कि होइन? उहाँले राम्रो काम गर्नुभयो कि भएन? प्रवेश गर्दै राम्रो काम गर्नुभयो, म उहाँहरूको प्रशंसा गर्छु, उहाँहरूलाई स्वागत गर्छु, उहाँहरूलाई बधाई भन्छु, उहाँहरूलाई शुभकामना भन्छु, तपाईँहरूको आगामी दिन सफल रहोस्। प्रवेशै गर्दा पनि राम्रो काम भयो त प्रशंसा गर्ने ठाउँ छ त। एमालेमा मात्रै हुँदाखेरि पनि प्रशंसा गर्ने ठाउँ छ, किनभने एमालेमा छ, गलत बाटो समातेको छैन, सही बाटो समातेको छ, प्रशंसा गर्ने ठाउँ छ। त्यसकारण प्रशंसा गर्ने ठाउँ खोज्नुहोस्, साथीभाइको प्रशंसा गर्नुहोस्, आलोचना नगर्नुहोस्। मित्र बढाउनुहोस्, मित्र बढाउनु पर्दछ, शत्रु आफै हुन्छ। शत्रु खोज्न जानु पर्दैन, आफै आइलाग्छ। शत्रु हामीले खोज्ने होइन, आफै आइलाग्छ। विरोधी आफै आइलाग्छ।
प्रतिस्पर्धी आफै आइलाग्छ। हामीले मित्रता बढाउने हो, मित्रको खोजी गर्ने हो, मित्रतालाई सुदृढ बनाउने हो, मित्रतालाई प्रगाढ बनाउने हो। मित्रता कमजोर पार्ने भाषा, शैली, व्यवहार, अभिव्यक्ति, हेराइ, बोलाइ, चलाइ केही पनि नगर्नुहोस्। हुन्छ नि भावभङ्गी, हावभाव, मैले बोल्न पर्दैन, यसो हेरेर गरेपछि थाहा पाइहाल्छ कि किन यो गोरुले चाहिँ नि सिङ तिखार्यो भनेर अर्काले बुझिहाल्छ, भुइँ किन खोस्रिँदैछ थाहा पाइहाल्छ। त्यसो भएर गोरुले भन्छ र केही नभनिकन थाहा हुन्छ नि त, दुईवटा लड्न खोजेको एउटाले अर्कालाई आइज च्यालेन्ज भन्छ, भनेको त हुँदैन, तर गोरुले बुझिहाल्छ। अर्कोले भन्छ च्यालेन्ज भने च्यालेन्ज ल आइज भनेर भुइँ खोस्रिन्छ। अर्काले खोजेकै होस् त ल आइज त भनेर भित्तो हान्छ अलिकति, ल आइज तेरा सिङ बलिया कि मेरा सिङ आज हेरौँ भन्छ। बोलेको सुनिँदैन, नबोल्दा पनि त हुँदो रहेछ नि त। त्यसो भएर नबोली नबोलिकन पनि बिगार्न सकिन्छ। मित्रता बढाउँ, मित्रता नघटाउँ, मित्रता नबिगारौँ। यो मानवतावादी पार्टी हो एमाले भनेको, मित्रतावादी पार्टी हो यो एमाले भनेको। यसले विरोधीलाई समाप्त पार्छ। विरोधीलाई कसरी समाप्त पार्छ भने अरूको जस्तो कुटेर, पिटेर, लुटेर, काटेर, मारेर होइन, यसले विन ओभर गर्छ अथवा यसले मन जितेर विरोधीलाई समाप्त पार्छ। विरोधी कमजोर पार्छ, विरोधी समाप्त पार्छ, मन जितेर, जनताको मन जितेर। त्यसकारण मन जित्ने बाटो यस अधिवेशनलाई काभ्रेको हकमा म भन्न चाहन्छु, यो अधिवेशन तपाईहरूको एउटा यस्तो टर्निङ पोइन्ट हुनुपर्दछ, यस्तो turning point, cut off date. आजको मितिबाट काभ्रेमा कोही पनि एमाले कार्यकर्ताले आफ्नो साथीभाइको आलोचना, टीका, टिप्पणी, विरोध केही पनि गर्ने छैन। आफ्नो साथीभाइको पक्षमा, समर्थनमा, प्रशंसामा मात्रै बोल्नेछ। थाहा पाउनुपर्छ, हाम्रा भगवानहरू पनि गाली गर्यो भने रिसाएर फुपूको छोरालाई छ्याम्मै हानिदिए कृष्णले। शिशुपाल भन्ने फुपूको छोरो थियो, मुख छाडेको छाडै गर्यो, केही गरेको थिएन, हात छाडेको थिएन, मुखै छाड्या छाडै गर्दा झ्याम्मै हानिदिए। गाली भने त त्यस्तो हुँदो रहेछ नि त। आलोचना कसैले मन पराउँदैन र प्रशंसा मन नपराउने कोही हुँदैन। प्रशंसा गरेपछि भगवान शिवले आफैलाई सिद्ध्याउनका लागि वर दिए। टाउका, जसको टाउका हात राख्छु त्यो खरानी होस् प्रभु, त्यो वर पाऊँ भनेपछि हुन्छ भने प्रशंसा गरे सुनेर लाग्छ कि लाग्दैन खोइ त भनेर आइहाल्यो। बिचरा शिव टाप आफैले दिएको वरदान छोइहाल्यो भने त गयो। अनि पछि त्यसलाई चाहिँ श्रीकृष्णले टुङ्गो लगाएका थिए। जे होस्, हामीले सुन्दर शैली, सुन्दर विचार, सुन्दर व्यवहार, सुन्दर आचरण, सुन्दर शैलीबाट पार्टी निर्माण गर्ने हो। विचार राम्रा छन्, व्यवहार चाहिँ राम्रो भएन भने परिणाम आउँदैन। राम्रा विचार, राम्रै व्यवहार, गीतका शब्दहरू चाहिँ राम्रा छन्, गाउन चाहिँ मैले जसरी गाएँ भने के हुन्छ? जति राम्रा गीतका शब्द भए पनि मैले जसरी गाएँ भने त गयो। त्यसकारण राम्रो गीतकारले, सङ्गीतकारले त्यसमा राम्रो सङ्गीत भर्नुपर्छ। स्वर राम्रो भएन भने, राम्ररी गाइएन भने हुँदैन। राम्ररी गाउने कलाकारलाई दिनुपर्छ, गायक गायिकालाई दिनुपर्छ। यस्तै हो राजनीतिमा पनि राम्रा विचार, राम्रो बोली, राम्रो व्यवहार, राम्रो शैली, राम्रो तरिकाले कार्यान्वयन गर्नुपर्छ। यो कुरा साथीहरू बुझ्नुहोस् भन्ने मेरो आग्रह छ। यस अधिवेशनले मुख्य रूपमा आगामी दिनमा मिसन 84 सफल पार्नका लागि आगामी दिनमा तपाईहरूले मिसन 84लाई ध्यानमा राखेर यसले आफ्ना नीतिहरू तय गर्नुपर्छ। नीति त केन्द्रीय छँदैछ, तिनीहरूलाई नै काभ्रेको सन्दर्भमा ढाल्ने हो। हाम्रो मिसन छ, गर्नुपर्ने के छ त्यो तय छ, कसरी त्यो पनि तय छ। हाम्रा सबै फ्रन्टहरू कसरी परिचालन गर्ने, जननिर्वाचित जनप्रतिनिधिहरूका क्षेत्रहरू, राज्यका निकायहरू कसरी प्रयोग गर्ने देखि लिएर त्यो सबै कुराका लागि हाम्रो पार्टी, हाम्रो जिल्ला कमिटी कस्तो हुन्छ, त्यसले हाम्रा पालिका कमिटीहरू, हाम्रा वडा कमिटीहरू, हाम्रा जिल्ला समन्वयहरू अथवा हाम्रा प्रादेशिक समन्वय समितिहरू अथवा अरू यी सबै कुरालाई कसरी परिचालन गर्छ भन्ने कुरालाई ध्यानमा राखेर नै हामीले यो अधिवेशनलाई सम्पन्न बनाउनु पर्नेछ।
काभ्रेको समृद्धिको
मैले विश्वास लिएको छु यसै गरी तपाईँहरूले सम्पन्न बनाउनुहुनेछ यस अधिवेशनलाई। अरू अरू कराइराख्छन्, कराउँदैनस्, त्यसको चुप लागेर बस्ने होइन, त्यसको खण्डन गर्नुहोस्। हरेकका हात हातमा मोबाइल छ, तर मोबाइल के का लागि प्रयोग गर्नुहुन्छ? साथीलाई घ्वाच्च घोच्नका लागि। यता फर्क्यो घ्वाच्च घोच्यो, यता फर्क्यो घ्वाच्च घोच्यो गर्नका लागि। पार्टीको पक्षमा उभिनका लागि त्यसको प्रयोग गर्नुहोस् न मोबाइलको। एमालेका विरुद्ध भ्रम फिजाउन खोज्दा यो भ्रम नफिजाऊ, गलत हो भनेर त स्ट्याटस लेख्नुहोस् न, कमेन्ट गर्नुहोस् न, राम्रो कुरा गरेकोलाई सेयर गर्नुहोस् न, लाइक गर्नुहोस् न। त्यो हो नि तरिका। चित्त बुझेन के स्टकट लागेको होला भनेर किन कमेन्ट गर्नु? अझ भएन भने घर गएर पनि स्ट्याटस लेखिदिने, तपाईँले लगाएको स्टकट त मलाई साह्रै मन परेन है दिउँसो भनेर। के मतलब त आफूले लगाएको स्टकट मलाई मन पर्नु नपर्नु के मतलब छ? गैर सरकारका कुराहरूमा हामी समय बर्बाद गरिरहेका छौँ। समय किमती छ, बर्बाद नगरौँ। हामीसँग भएका संयन्त्रलाई सही ढङ्गले प्रयोग गरौँ र आन्दोलनलाई सफल पारौँ। मुख्य कुरा मिसन 84। म तपाईँहरूलाई
काभ्रेले पनि समृद्धिको आधार तयार गरेको छ, अवधारणा।
ठिक छ, त्यही सन्दर्भमा मैले अघि नै काभ्रेको समृद्धिको सम्बन्धमा भनेको छु। यहाँका जनप्रतिनिधिहरूले राम्रै काम गर्नुभएको छ, यहाँका जनप्रतिनिधिहरूले यहाँको विकासको निम्ति काम गर्नुभएको छ, म धन्यवादै भन्छु। र यहाँ समृद्धिको धारणा के हो, कसरी अगाडि बढ्ने तत्सम्बन्धमा काभ्रेली अवधारणा पनि नेकपा(एमाले) जनप्रतिनिधिहरूले, हाम्रा जनप्रतिनिधिहरूले अगाडि बढाउनु भएको छ। र यस सन्दर्भमा काभ्रेले यस अधिवेशनपछि काभ्रेलाई एउटा पार्टी, जनसङ्गठन, अनिमसङ्घ, युवा सङ्घ सबै हिसाबले एउटा नमुना जिल्लाको रूपमा अगाडि बढाउनेछ। पार्टीलाई म आग्रह गर्न चाहन्छु, महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनुहोस्। महिला दिदीबहिनीहरूको पार्टी निर्माणमा योगदान छ, पार्टी बचाउनेमा योगदान छ, पार्टीको विकास गर्ने कुरामा योगदान छ। त्यसकारण महिला दिदीबहिनीहरूलाई अगाडि बढ्न प्रेरित गर्नुहोस्। उहाँहरूलाई काम गर्न सजिलो छैन। पुरुष त बिहान जुरुक्क उठ्यो, चिया पाकेन, मलाई हिँड्न हतार भयो भन्दा हुन्छ। त्यही त छ नि हाम्रो चलन। अझै चिया बनेन खोइ, आज म अलिक अबेला मात्रै फर्किन्छु खाना खान, यसो खाजा साजा छिटो भनेर। यता बच्चा पनि हेर्नु पर्यो, बुढाबुढी हेर्नु पर्यो, टाट्नाको बाख्रो पनि हेर्नु पर्यो, गाई पनि हेर्नु पर्यो, अर्को पनि हेर्नु पर्यो, कुखुरा छ भने त्यो पनि हेर्नु पर्यो, यी सबै पनि हेर्नु पर्यो, चुल्हाको भात पनि हेर्नु पर्यो। भात पकाउने भनेर पकाएर मात्रै हुँदैन, तरकारी केलाउनु पनि पर्ला, टुक्र्याउनु पर्ला, काट्नु पर्ला, के गर्नु पर्ला, त्यो सबै पनि भ्याउनु पर्यो। उता सानो बच्चाले फेरि च्यार च्यार गर्छ, दुध खान्छु भन्दैछ, त्यतै अल्मलिनु पर्यो, एकछिनमा आछी गर्छ, फेरि सफा गर्नु पर्यो। बाउले त सफा गर्न जाँदैन, महिलाले नै त्यसै सबै भ्याउनु पर्छ। त्यसो भएर महिलाहरूलाई काम गर्न सजिलो छैन। घर व्यवहार सबै धानेर पार्टीमा योगदान गरिरहनु भएको छ। त्यस कुरालाई कदर गरेर त्यो हाम्रो सामाजिक परिवेश महिलाहरूले थामेको जिम्मेवारी, त्यसलाई उच्च सम्मान गर्दै उहाँहरूलाई अलिकति अनुकूल ढङ्गले काम गर्ने वातावरण बनाइदिने, उहाँहरूलाई अगाडि बढ्न प्रेरित दिने गर्ने, उहाँहरूलाई कामको जिम्मेवारी दिन कन्जुस्याइ नगर्ने, उहाँहरूलाई कामको क्षेत्रमा उत्साहित गर्ने ती कामहरू गर्नुहोस्। अनि म के भन्न चाहन्छु भने पार्टीमा यसो यसो त्यो गाउँघरतिर एउटा भनाइ छ, जसो जसो बराजु उसै उसै के भन्ने। त्यस्तो गर्यो भने महिला अगाडि बढ्ने होइन काभ्रेली यहाँ त अलिकति मिलेन, यसो गरौँ न भन्यो भने ए अनि त बोलिसक्नै भएन। यो शैलीबाट होइन, महिलाहरूलाई प्रोत्साहित गरौँ। महिला दिदीबहिनीहरू काममा अगाडि बढ्नुहोस्। यसपल्ट तपाईँहरू सहमतिमा पनि अलिक महिलाहरूले जोड गर्नुहोस्, सहमतिमा पनि आफूले जिम्मेवारी लिने कुरामा पनि जोड गर्नुहोस् र लिइसकेपछि पनि काम गर्ने कुरामा पनि जोड गर्नुहोस्। जिम्मेवारी लिने काम गर्न सकिँदैन भने जिम्मेवारी नलिनुहोस्, फेरि त्यसले अरूलाई पनि नोक्सान गर्छ। जिम्मेवारी पुरा गर्न सक्ने गरेको जिम्मेवारी महिला दिदीबहिनीहरूले लिनुहोस्। अर्को युवाहरूलाई म भन्न चाहन्छु, युवाको कति प्रतिशत छ? युवाको 15% न्यूनतम छ। 15 हुनुपर्छ भन्ने पनि छैन, 20 पनि हुनसक्छ नि। 15 चाहिँ न्यून हो। महिलाको 33% न्यूनतम हो। महिलाको 33 भन्दा माथि हुन सक्दैन भन्ने छैन। काभ्रे जस्तो जिल्लामा यति धेरै 101 होनहार महिला भएका ठाउँमा 33 भन्दा माथि जान सक्छ। यो ठाउँ युवाहरू 15% भन्दा माथि जान सक्छ। तर तपाईँहरूले फेरि वास्तवमा विवेक नपुर्याइकन प्रतिशत मात्रै खोज्नुभयो भने काममा नोक्सान पर्न सक्छ। त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। युवाहरूले पनि, युवाहरूले तलतिर कतै बस्दै नबस्ने, सुरु सुरु माथि पुग्ने मात्रै कुरा सोच्यो भने त्यो पनि ठिक हुँदैन। अभ्यास गर्दै माथि जाने कुरालाई पनि ध्यान दिनुपर्छ। 12 पढेपछि ब्याचलर पढ्न किन जाने, प्रोफेसर हुन्छु म, यो बुढो प्रोफेसर भएर हुन्छ, ती बुढी प्रोफेसरले के पढाउँछिन्, म हुन्छु अब प्रोफेसर भनेर 12 पढ्ने विद्यार्थीले भन्न हुँदैन। त्यस्तै हो, कुन तह आफूले पार गरियो, कति गर्न सकिन्छ, त्यो युवा जोसलाई कति सही ढङ्गले प्रयोग गर्न सक्ने ठाउँ छ त्यसअनुसार गर्नुहोस्। अहिले सकेसम्म ज्यादाभन्दा ज्यादा युवा सहभागिता बनाउनुहोस्, शुभकामना छ। तर काममा प्रतिस्पर्धा, चुनावमा प्रतिस्पर्धा, यहाँ आन्तरिक भोट बाकस थाप्ने कुरामा प्रतिस्पर्धाभन्दा काममा प्रतिस्पर्धा गर्नुहोस्, मेरो सुझाव छ। अब मैले आज यहाँ भन्नुपर्ने मुख्य कुराहरू यिनै हुन्, तपाईँहरूले बुझ्ने भएको छ। पार्टीलाई सहनशीलता, उदारता, फराकिलो मनका साथ एकताबद्ध बनाउनुहोस्। स्वाभाविक सहज ढङ्गले एकता गर्नुहोस्। अनुचित ढङ्गले एकता गर्न खोज्नुभयो भने एकता हुँदैन। उचित ढङ्गले एकता गर्न खोज्नुहोस्, एकताबद्ध बनाएर जानुहोस्, एकताबद्ध बनाएर लानुहोस्। यता बस्ने साथीहरूलाई, नेताहरूलाई म भन्न चाहन्छु, एकताबद्ध बनाएर लानुहोस्। उताहरूलाई म भन्न चाहन्छु, एकता यताकाले गराउनु भयो भने मानिदिनुहोस्, गराउनु भएन भने तपाईँको हात तानेर भोट हाल्न नमान्नुहोस्, आफूले भोट हाल्नुहोस्। मलाई आमन्त्रण गर्नुभयो यहाँ कार्यक्रममा, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद छ र सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। अधिवेशन पनि सफल होस्, तपाईँहरूमा सुस्वास्थ्य, सुख समृद्धि, सफलता प्राप्त होस्। मिसन 84 काभ्रेले 100% पुरा गर्ने गरी अगाडि बढ्न सकोस्। धन्यवाद।